Single day, I'm gonna make something great. That's my way.
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्नन्तु दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, बिन्दुन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तिनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे, वैशाख जेठको घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे, वर्षाकालमा बिना छानो चौरमा गएर बसेर पनि तपस्या गरे। यसै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्रै बाँकी रह्यो। तिनीहरूको यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूको मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनेपछि ती तीन दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधयत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर सहर बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्वय वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ, ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती पुरलाई क्षणभरमा नाश गर्न सक्दछ, त्यही वीर मलाई मार्न समर्थ होस्। मेरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटोस्। त्यस मय नाम गरेको दानवको यस्ता तरहका वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नको लागि आदिकल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरी पर्वतको सिंह जस्ता देखिन थाले। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखीझ्याल भएका, घरका अटालीहरू पनि अति उचा उचा भएका, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएको, बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरको पङ्क्तिहरू पनि रत्न समूहले जडी जडाउ भई शोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाएका थिए।
अति सुन्दर तयार गरेका ती तीन विमान रूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रो राम्रो बिरुवाहरू रोपी 6 ऋतुमा विभिन्न फलहरू लाग्ने र फुलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फुलहरू फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पक्षीहरूको सुन्दर स्थान बनाइयो। ती तीनवटै पुरहरूमा अत्यन्त अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँदथ्यो। ती सुन्दरी स्त्रीहरूले लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनमोहक देखिन थाल्यो। राजा मयले यस्ता ती तीन पुरमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफ्नै लागि भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्री सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफ्नै लागि भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धुसहित भई आफ्ना स्त्रीहरूलाई साथ सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्ण ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरूले तपस्याको बलले सेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरूले अति क्रोधित र दुखी भए। उनीहरूले ब्रह्माजीको समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्, हामीहरूले तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहका आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाको प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटी कोटी नमस्कार छ। तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताको पनि देवता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशा रूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर इन्द्र, अग्नि, ब्रह्मादि आदि देवतालाई पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म स्वरूप, काल स्वरूप रूपको धारण गर्ने, यस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप, यस्ता तपाईलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने र कामदेवलाई भस्म गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, हे नीलकण्ठ, हे श्रीखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सदा शमशानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, धरेन्द्र पुत्रीको भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे चण्डीश्वर, हे योगीश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि नाम गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि नाम गरिएकी अप्सराहरूलाई पनि लुटेर लगे।
सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट पारिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा आदि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, यस्ता प्रकारले देवताहरूको जय हुन्छ, त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईँहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरा भक्तहरूको नाश गर्न मिल्दैन। बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यही गर्नु। श्री महादेवको यस्तो कुरा सुनेर देवगणहरू दुखी हुँदै श्री विष्णुको शरण लिन वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमा नै श्री महादेवलाई सम्झनुभयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नका लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकहरूलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरिआऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेको त्रिपुरहरूमा गयो। मुण्डीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गराई सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्ध पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ, व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरूले फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरको तेजको सहस्रांशले एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हामी हेर्ने समेत सामर्थ्य राख्दैनौँ। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारी बक्सनुहोस्। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म मिलन हुन्छ। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो तीन पुर भस्म पार्न पर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीसँग प्रसन्न हुनुहोस्, ती त्रिपुरवासीलाई नष्ट गरिबक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्ता तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने म एक्लै एकै बाणले ती तीन पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवले यस्तो वचन सुनि सबै देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गर्दै खुसी भई आफ्नो धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चन्द्रमा भए। दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए, उत्तर चक्रमा स्वर्ण सकला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतर्फ राखिए। त्यो रथको गजुर आकाश भयो। पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल बनाए। अस्ताचल र उदयचल यी दुवै पर्वत दुई पाङ्ग्राको चुकुल बनाइए। अयन संवत्सर रथका बेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लगाएका स्त्री रूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए। सुमेरु पर्वतको धनु बनाइए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट भइन्। साक्षात् विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए।
तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणसहित भएको रथले तयार भई भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्ष ती सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएर अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन थाले। श्री महादेवको तेजले भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए। र त्यसपछि हे मुनिश्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निम्ति साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले तीन लोकको इन्द्रपदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानव वीरो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्न उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनी आउँदैछन् भने अब यसको उपाय अरू केही पनि छैन। खालि भगवान महादेवको शरण गरी प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवको अगाडि युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसको शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँदैछन् भने हाम्रो के गति होला? जो क्षण मात्रमा मात्रै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिको दाता सबै जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरूले सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्दछ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यो भने श्री महादेवको प्रथम गणका अधिपति हौला। शरणमा गयो भने पनि देवताको हितको निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नुहुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्छौ? लड्दा कदाचित जित्यौ भने तीन लोकका राज्य पनि भोग गरौला। यस्ता प्रकारका नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेका राजाको दानवले भन्यो, हामीहरूले श्री सम्पत्तिबाट नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवासुर, विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू।